त्यसकारण जब पवित्र आत्मा आउनुहुन्छ नि तपाईले शक्ति पाउनुहुनेछ र दुष्टको अख्तियार र त्यसको किल्लाहरूलाई रद्द गर्न सक्नुहुन्छ। रोमीको पुस्तक 8 अध्यायको 26 पदले भन्छ, पवित्र आत्माले हाम्रो कमजोर हृदयलाई, कमजोर परिस्थितिलाई सहायता गरिकन तपाईलाई वृद्धि गर्ने काम गर्नुहुन्छ। त्यसकारण पवित्र आत्मामा भरिनु, पवित्र आत्मामा बढ्नु, पवित्र आत्माको सहायता र सामर्थ्यमा जिउनु चाहिँ सब। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर दिन, सुन्दर समय र सुन्दर मौका जो परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ, यो समयमा हामी हाम्रो जीवित परमेश्वरलाई धेरै धन्यवाद गर्दै उहाँको उपस्थिति र अनुग्रहलाई हामी दाबी गर्दै परमेश्वरको राज्यमा हामी खडा हुनेछौँ। र आजको दिनमा हामी शैतानलाई कसरी हराउन सकिन्छ भन्ने विषयलाई लिकन अध्ययन गर्नेछौँ। तपाईँले थम्बनेलमै देख्नुभएको यो विषयले हरेक मानिसलाई छुन्छ। हरेक मानिसको जीवनमा शैतानले एउटा न एउटा क्षेत्रमा आक्रमण गरेको छ, हामीलाई हराउन खोज्दैछ, हामीलाई सताइरहेको छ अनि हामी उदेखि भाग्न खोज्दैछौँ, उदेखि बच्न खोज्दैछौँ। मेरो प्रिय मित्र, हामी उदेखि भागेर कति टाढा जाने, उदेखि हामी कसरी बच्न सक्छौँ? मेरो प्रिय मित्र, वास्तवमा बाइबलले सिकाउँदै गरेको चाहिँ हामीलाई परमेश्वरको सामर्थ्य र शक्तिद्वारा शैतानलाई हराउने अधिकार दिएको छ। शैतान हारिजानेछ, त्यसको युक्तिहरू रद्द हुनेछ र परमेश्वरको शान्ति, परमेश्वरको आनन्द र परमेश्वरको छुटकाराले तपाईँ अनि मेरो जीवनमा नयाँ आशिषको ढोकाहरूलाई खोल्नेछ। त्यसकारण आजको दिन हामी शैतानलाई कसरी हराउन सकिन्छ भन्ने विषयमा बाइबलबाट केही कुराहरूलाई लिकन हामी अध्ययन गर्नेछौँ। मेरो प्रिय मित्र, परमेश्वर तपाईँ अनि मसँग हुनुहुन्छ अनि उहाँको उपस्थितिले तपाईँ र मेरो जीवनलाई बदलेको छ। बाइबल धर्मशास्त्रले भन्छ, शैतानलाई हराउने सबैभन्दा असल माध्यम चाहिँ परमेश्वरको वचनमा दृढ भरोसा गर्नु हो। जब तपाईँ परमेश्वरको वचनमा, परमेश्वरका शब्दहरूमा भरोसा गर्नुहुन्छ, त्यसलाई दृढताका पूर्वक आफ्नो जीवनमा कार्य गर्न दिनुहुन्छ भनेदेखि शैतान त्यसदेखि हार्दछ। किनभने बाइबल धर्मशास्त्रमा मत्तीको पुस्तक 4 अध्याय जसको 1 देखि 11 सम्मको खण्डलाई तपाईँले हेर्नुभयो भने शैतान र प्रभु बिचको एउटा घम्साघम्सीमा त्यहाँनिर शैतानले प्रभुलाई पनि धेरै प्रक्रियाद्वारा हराउन खोज्यो। अनि यहाँनिर प्रभु येशू ख्रीष्टले त्यहाँनिर कुनै पनि भालाको बलले, तरबारको बलले नभइकन त्यहाँनिर परमेश्वरले वचनको सामर्थ्यद्वारा शैतानलाई हराएको हामी त्यहाँनिर देख्न पाउँछौँ। त्यसकारण शैतानलाई हराउने सबैभन्दा असल माध्यम चाहिँ परमेश्वरको वचन हो भनिकन बाइबल धर्मशास्त्रले व्याख्या गर्दछ। किन यो परमेश्वरको वचनले शैतानलाई हराउँछ त भन्दा दोस्रो तिमोथी 3 अध्याय जसको 16 र 17 लाई गएर तपाईँले हेर्नुभयो भने चाहिँ यो सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा भएको हो। अनि जब यो शास्त्र परमेश्वरद्वारा लेखिएको, परमेश्वरको सामर्थ्यद्वारा लेखिएको, परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो भने यो चाहिँ परमेश्वरको शक्तिले भरिएको वचन छ। त्यसकारण वचनको जब तपाईँले अध्ययन गर्नुहुन्छ, मनन गर्नुहुन्छ अनि त्यसमा दृढ भरोसा गर्नुहुन्छ भने शैतान त्यसदेखि हार्दछ भनिकन बाइबल धर्मशास्त्रले भन्दछ। किन हार्छ, कसरी हार्छ त भन्दा हिब्रूको पुस्तक 4 अध्यायको 12 पदमा गएर तपाईँले हेर्नुभयो भने चाहिँ वचन चाहिँ दुई धारे तरबारभन्दा पनि शक्तिशाली छ अनि यो जीवित अनि क्रियाशील छ भनिकन बाइबलले भन्छ। वचन चाहिँ जिउँदो छ मेरो प्रिय मित्र, अनि जिउँदो कुराले चाहिँ रियाक्सन गर्छ। अनि तपाईँ र म चाहिँ उहाँका सन्तानहरू भएको कारण त्यो वचनले चाहिँ सुन्छ पनि, वचनले चाहिँ बोल्छ पनि, अनि वचनले चाहिँ आक्रमण पनि गर्छ भनिकन बाइबलले भन्दछ। अनि वचन चाहिँ दुई धारे तरबारभन्दा पनि धारिलो छ। शैतान किन डराउँछ? किनभने वचन चाहिँ तरबार हो। शक्तिशाली परमेश्वरको वचन भनेको चाहिँ जिउँदो तरबार हो, जसले चाहिँ हरेक अधिकारलाई, दुष्टको हरेक युक्तिलाई, दुष्टको हरेक शक्तिलाई पूर्ण रूपमा रद्द गर्न सक्ने सामर्थ्यलाई राख्छ। त्यसकारण यो वचनमा तपाईँ जिउँदै गर्दा, म जिउँदै गर्दा यो वचनले जीवन अनि परिस्थितिहरूलाई बदलिकन आशिषलाई गर्ने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईसँग यो कुरालाई बोल्न चाहेँ कि यो शक्तिशाली उपस्थितिलाई दाबी गर्न चाहे कि यदि तपाईँ शैतानलाई हराउने हो भनेदेखि तपाईँले वचनलाई आफ्नो जीवनमा दृढ भरोसा गर्नु, वचनलाई आफ्नो जीवन र कर्ममा लगाउनु र वचनद्वारा भएर जिउनु सबैभन्दा मुख्य कुरा हो। जब तपाईँ यसरी जिउनुहुन्छ, शैतान तपाईँदेखि भागी जानेछ। शैतान तपाईँको परिस्थितिदेखि, तपाईँको छोराछोरीदेखि, तपाईँको जीवन, तपाईँको मण्डलीदेखि भागी जानेछ तपाईँको दैनिकी जीवनमा। त्यसकारण तपाईँले आफ्नो दैनिकी जीवनमा चाहिँ बाइबल अध्ययन गर्नु, त्यसलाई मनन गर्नु र हृदयमा राखिकन चल्नु सबैभन्दा मुख्य कुरा हो। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु, तपाईँलाई वचन मनन गर्नु मन पर्दैन, वचन अध्ययन गर्नु मन पर्दैन, वचनलाई आफ्नो जीवनमा लगाउनु मन पर्दैन भने यो चाहिँ शैतानको कार्य हो। दुष्टले तपाईँलाई पेल्न खोज्दैछ, दुष्टले तपाईँलाई रोक्न खोज्दैछ। किन त भन्दा वचन यदि तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुभयो भने चाहिँ त्यसले तपाईँ विजयी हुनुहुनेछ, त्यसको त्यो अधिकारले तपाईँ चाहिँ सम्पूर्ण रूपमा समृद्ध हुनुहुनेछ। त्यसकारण यदि तपाईँ जित्ने हो भने तपाईँले आफ्नो जीवनमा दैनिकी बाइबल अध्ययनलाई, परमेश्वरको सँगको सम्बन्ध र घनिष्ठ उपस्थितिलाई आफ्नो जीवनमा लगाउन सक्नुहुनेछ।
नियमित रूपमा बाइबल अध्ययन गर्नुहोस् र अध्ययन गर्ने एउटा योजना तय गर्नुहोस्। आज म यसरी बाइबल अध्ययन गर्छु अनि यसलाई म यसरी आफ्नो जीवनमा प्रयोग गर्छु अनि म फेरि भोलिको लागि यो तयार गर्छु भनिकन तपाईँले दैनिक रूपमा बाइबल अध्ययनको एउटा क्रमलाई तपाईँले तालिकालाई तपाईँले बनाउनु भयो भने तपाईँ अझै धेरै प्रभुसँग जोडिन र शैतानलाई हराउनको लागि सक्षम हुनुहुनेछ। दोस्रो कुरा, शैतानलाई हराउनको निम्ति प्रार्थना अनि उपवास महत्त्वपूर्ण कुरा छ। तपाईँ बढ्न खोज्नुहुन्छ, तपाईँ घट्दै हुनुहुन्छ अनि शैतानले तपाईँको जीवनमा निराशाकापनका कुराहरू हाल्छ। हामी धेरैपल्ट प्रभुका जनहरूलाई तैँले यत्रो वर्ष प्रार्थना गरिस् खै त छुटकारा भएको, तैँले यति वर्ष विश्वास गरिस् खै त तेरो जीवनमा आशिष आएको, तैँले यति धेरै प्रभुसँग उपवास बसेको छ, समर्पित जीवन जिएको छस्, खै त तेरो जीवनमा छुटकारा भनिकन उसले शङ्का अनि शङ्का अनि शङ्का हाल्दछ। तर मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले भन्छ बाइबल अध्ययनले परमेश्वरसँगको वचनको दृढ भरोसाले तपाईँलाई छुटकारा ल्याउँछ भने दोस्रो प्रार्थना र उपवासले पनि तपाईँको जीवनलाई चाहिँ शैतानलाई विजय गर्नको लागि शक्तिशाली तुल्याउँदछ। एफिसीको पुस्तक 6 अध्याय जसको 18 पदले भन्छ, हामीलाई चाहिँ प्रार्थनाको शक्तिको बारेमा यसले बताउँछ। प्रार्थना गर्नुपर्ने प्रार्थनाको एउटा सामर्थ्यको विषयमा एफिसीको 6 हामीलाई पूर्ण रूपमा बताएको हामी पाउँदछौँ भने पहिलो थेसलोनिकी 5:17 नि भन्छ, तिमीहरू चाहिँ निरन्तर प्रार्थना गरिरह। एकछिन, एक दिन र एक समयको विषय बोल्दैन, तर निरन्तर, चाहे सुखमा चाहे दुःखमा, चाहे अफिसमा हुँदा चाहे घरमा हुँदा, चाहे खाली हुँदा चाहे काम गर्दा, तपाईँ निरन्तर प्रार्थनामा रहनु चाहिँ सबैभन्दा मुख्य कुरा हो। यो विषय मैले पनि सिक्दै गरेको, म तपाईँहरूलाई पनि यो कुरामा उत्साह दिन्छु। तपाईँ जस्तो परिस्थितिमा जहाँ हुनुहुन्छ त्यहाँ प्रार्थनामा खडा हुनुहोस्। तपाईँ ठुलो मानिसहरूको माहौलमा हुनुहुन्छ, तपाईँ मनमा नै प्रभुसँग प्रार्थनामा रहन सक्नुहुन्छ, प्रभुलाई धन्यवाद दिन सक्नुहुन्छ। त्यो कार्य र परिस्थितिहरूमाथि विजय पाउनको लागि परमेश्वरको आशिषलाई तपाईँ माग्न सक्नुहुन्छ। किन त भन्दा नि दुष्ट तपाईँको विरोधमा खडा हुन्छ अनि तपाईँ प्रार्थना गर्नुहुन्छ भने तपाईँ परमेश्वरसँग बातचित गर्नुहुन्छ। जब एउटा ठुलो मान्छेसँग कोही बातचित गरेको छ भने नि सानोतिनो कुराले तपाईँलाई छिचोल्नै सक्दैन, सानोतिनो कुराले तपाईँलाई दुःख अनि कष्ट दिनै सक्दैन। त्यसकारण परमेश्वरको वचनमाथिको दृढ भरोसा र प्रार्थनाको उपवासले तपाईँलाई शैतानमाथि विजय हुनलाई सहायता गर्दछ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु, जीवनको हरेक परिस्थितिमा प्रार्थना र उपवासको जीवन जिउन एउटा महत्त्वपूर्ण निर्णयलाई लिनुहोस्। प्रभु, म पनि तपाईँसँग प्रार्थनामा जिउन चाहन्छु, म पनि उपवासमा जिउन चाहन्छु, म पनि आफ्नो जीवन चाहिँ तपाईँको हातमा, तपाईँको उपस्थितिमा राखिकन अगाडि बढ्न चाहन्छु भने नयाँ एउटा योजनालाई तयार गर्नुहोस् भनिकन म हजुरहरूलाई अनुरोध गर्छु। जब तपाईँ यसरी जिउनुहुन्छ, यसले तपाईँलाई ख्रीष्टसँग सामर्थ्यका साथ जिउनको लागि र दुष्टलाई हराउनको लागि सहायता गर्दछ। त्यसै गरी तेस्रो कुरा, तपाईँले परमेश्वरको कवचलाई पहिरिनु, धार्मिकताको वस्त्रलाई तपाईँले धारण गर्नु महत्त्वपूर्ण हुन जाँदछ। पहिलो कुरा वचनमा दृढ भरोसा, दोस्रो कुरा प्रार्थना र उपवास, अनि तेस्रो कुरा चाहिँ तपाईँले परमेश्वरको वचनमा, वचनलाई, कवचलाई पहिरिनु, परमेश्वरको धार्मिकताको वस्त्रलाई तपाईँले पहिरिनु मुख्य कुरा हुन जान्छ। तपाईँको दैनिक जीवनमा परमेश्वरको धार्मिकताको कवच वस्त्रलाई तपाईँले धारण गर्दै गर्दा शैतानले तपाईँको जीवनमा आक्रमण गर्न पाउँदैन। त्यसले तपाईँको भित्री कार्यहरूलाई देख्न सक्दैन, किनभने जब धार्मिकता खडा हुन्छ अशुद्धता र पाप त्यहाँनिर टिक्नै सक्दैन। तपाईँको जीवनमा आएको धार्मिकता त्यो तपाईँ र मैले गरेको धर्म कर्म होइन, तपाईँ र मैले चाहिँ हामीले दिएको दान दक्षिणाको कुरा होइन, यो चाहिँ परमप्रभुको अनुग्रहबाट पाएको धार्मिकता जब तपाईँले वस्त्र स्वरूप लगाउनुहुन्छ, यसले पनि तपाईँलाई शैतानमाथि विजय हुनको लागि सहायता गर्दछ। जसलाई बाइबल धर्मशास्त्रमा एफिसी 6 अध्याय जसको 10 देखि 18 सम्म पढ्दै गर्दा शैतानसँग युद्धको तयारी गर्नको लागि यहाँनिर सिकाउँदै गर्नुहुन्छ। अनि यहाँनिर मुख्य विषय चाहिँ धार्मिकताको कवच पहिरिनलाई सहायता तपाईँलाई बोल्दै गर्नुभएको छ। अनि मैले पनि याद गर्नुपर्ने कुरा, तपाईँले नै याद गर्नुपर्ने कुरा, यदि हामी शैतानलाई जित्ने हो भने चाहिँ हामीसँग धार्मिकता हुनुपर्छ। भन्नुको अर्थ अधार्मिकताले शैतानलाई जित्न सकिँदैन, असत्यले हामी शैतानलाई जित्न सक्दैनौँ, हाम्रो जीवनमा भएको अधर्मले हामी शैतानमाथि विजय पाउन सक्दैनौँ। शैतानमाथि विजय पाउनको लागि धार्मिकता सबैभन्दा मुख्य विषय हो भनिकन म विश्वास गर्छु। बाइबलले पनि यो कुरालाई बताउँदछ। त्यसकारण तपाईँको जीवनमा पहिलो कुरा बाइबल अध्ययन र मनन, त्यसमाथि दृढ भरोसा, दोस्रो कुरा प्रार्थना र उपवास, तेस्रो कुरा तपाईँले धार्मिकताको वस्त्र आफ्नो जीवनमा लगाइकन परमेश्वरको उपस्थितिमा खडा हुनु भने, चौथो कुरा पवित्र आत्माले भरिपूर्ण हुनु भनिकन बाइबलले सिकाउँछ। अब तपाईँ शैतानलाई जित्ने हो भने तपाईँ पवित्र आत्माले भरिपूर्ण हुनु खाँचो छ। पवित्र आत्माको उपस्थितिमा आफूले आफूलाई समर्पित गर्नु खाँचो छ। पवित्र आत्मा तपाईँको जीवनमा आगो स्वरूप ओर्ली आउनु त्यो खाँचो छ। त्यसको लागि तपाईँले प्रभुसँग एउटै कुरालाई माग्नुहोस्, परमप्रभु म भित्र तपाईँको उपस्थितिलाई खडा गर्नुहोस्, म भित्र तपाईँको आत्माको फललाई खडा गर्नुहोस् भनिकन तपाईँले बोल्नुपर्ने हुन्छ। जसलाई गलातीको पुस्तक 5 अध्याय जसको 16-17 तपाईँले देख्न सक्नुहुँदछ। किन त भन्दा पवित्र आत्माले तपाईँलाई कसरी जिउनु पर्ने, कसरी कार्य गर्नुपर्ने, तपाईँ कसरी बोल्नुपर्ने, जसको लागि तपाईँलाई सहायता गर्नुहुन्छ। किनभने पवित्र आत्मा चाहिँ अशुद्ध आत्माको विरुद्धमा लड्नुहुन्छ।
हैन? पवित्र आत्मा जब तपाईभित्र काम गर्नुहुन्छ, जब दुष्ट आत्मा, अशुद्ध आत्मा, भूत आत्माले तपाईँ नै हाम्रो जीवनमा, मण्डलीमा, परिवारमा, देशमा काम गर्न खोज्दैछ भने त्यहाँनिर पवित्र आत्मा तपाईँको पक्षमा भइकन लडिदिनुहुन्छ। जब तपाईँ र मसँग पवित्र आत्मा हुनुहुन्छ भनेदेखि हामी डराउनु पर्दैन, शैतानले हामीलाई विजय गर्न सक्दैन। किन? किनभने हामीभित्र धार्मिकता छ, तब मात्रै पवित्र आत्मा तपाईँभित्र आउनुहुन्छ। तपाईँभित्र प्रार्थना र उपवास छ, त्यसकारण तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ। तपाईँभित्र परमेश्वरको वचनको दृढ भरोसा छ, त्यसकारण तपाईभित्र पवित्र आत्मा हुनुहुन्छ। त्यसकारण जब पवित्र आत्मा हुनुहुन्छ नि तपाईले शक्ति पाउनुहुनेछ र दुष्टको अख्तियार र त्यसको किल्लाहरूलाई रद्द गर्न सक्नुहुन्छ। रोमीको पुस्तक 8 अध्यायको 26 पदले भन्छ, पवित्र आत्माले हाम्रो कमजोर हृदयलाई, कमजोर परिस्थितिलाई सहायता गरिकन तपाईलाई वृद्धि गर्ने काम गर्नुहुन्छ। त्यसकारण पवित्र आत्मामा भरिनु, पवित्र आत्मामा बढ्नु, पवित्र आत्माको सहायता र सामर्थ्यमा जिउनु चाहिँ सबैभन्दा मुख्य कुरा हो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको छ। त्यसकारण आजको दिन म हजुरलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ शैतानलाई विजय गर्ने हो भने, त्यसको अधिकारलाई रद्द गर्ने हो भने तपाईँले यी चारवटा कुराहरूलाई बाइबलमा दृढ भरोसा, वचनमा दृढ भरोसा, प्रार्थना र उपवासको जीवन, तेस्रो कुरा तपाईँले आफ्नो जीवनमा धार्मिकताको कवच पहिरिनु र चौथो कुरा पवित्र आत्माले भरिपूर्ण हुनु मुख्य विषय हुन जाँदछ। त्यसकारण आज आफ्नो जीवनलाई यूहन्ना 14:26 भने जस्तै गरी पवित्र आत्मालाई आफ्नो सहायक र शिक्षकको रूपमा आफ्नो जीवनमा अपनाउनुहोस्। अनि जब उहाँ सहायक अथवा शिक्षक हुनुहुन्छ भनेदेखि चाहिँ उहाँले तपाईँलाई जे सिकाउनुहुन्छ त्यसअनुसार तपाईँ जिउनुहुन्छ। अनि जब पवित्र आत्माले तपाईँलाई सिकाउनुहुन्छ भने हामी कहिले पनि गलत कदम र गलत बाटोमा जाँदैनौँ। त्यसकारण मेरो प्रिय मित्र, पवित्र आत्मालाई आफ्नो मार्गदर्शन, पवित्र आत्मालाई आफ्नो योजनाकर्ता, पवित्र आत्मालाई आफ्नो शिक्षक, पवित्र आत्मालाई आफ्नो सहयोगी तुल्याइकन तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। जब तपाईँ यसरी अगाडि बढ्नुहुन्छ, दुष्ट तपाईँको जीवनबाट भाग्नेछ, त्यसको अधिकार तपाईँको जीवनबाट रद्द हुनेछ र त्यसले गर्ने हरेक कार्य पूर्ण रूपमा नाश हुनेछ। पाँचौँ कुरा, तपाईँले विश्वासमा दृढ रहिरहनु खाँचो हुन्छ। जब तपाईँ शैतानलाई जित्न चाहनुहुन्छ भने शैतानले तपाईँलाई भन्छ हुँदैन, मिल्दैन, बन्दैन, तेरो अब त मर्छस्, त नासिन्छस्, तेरो बिग्रिन्छ भनिकन भन्छ। तर तपाईँको विश्वास चाहिँ दृढ हुनुपर्छ। होइन, तपाईँले भन्नुपर्छ होइन म बिग्रिदिनँ, होइन म नासिदिनँ, मैले गरेको काम हुन्छ, मेरो योजना पुरा हुन्छ, किनभने मैले ख्रिस्टमाथि भरोसा गरेको छु, किनभने म भित्र पवित्र आत्मा हुनुहुन्छ, किनभने मेरो सहायक चाहिँ पवित्र आत्मा हुनुहुन्छ, किनभने मेरो शिक्षक चाहिँ पवित्र आत्मा हुनुहुन्छ, अनि मैले सिकेको चाहिँ पवित्र आत्माबाट हो। त्यसकारण शैतान त झुट बोल्दैछस्, शैतान तैँले बिमारीको नाटक बोल्दैछस्, शैतान तैँले अभावको कुरा बोल्दैछस्, शैतान तैँले दुर्बलताका कुरा बोल्दैछस्, तर म चाहिँ ख्रीष्टको उपस्थितिमा बलवन्त भएको छु भनिकन तपाईँले घोषणा गर्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, यी पाँचवटा कुरा जब तपाईँले आफ्नो जीवनमा राख्नुहुन्छ भने यसले तपाईँलाई दुष्टको अधिकारमाथि विजय गर्नलाई सहायता गर्छ र तपाईँ हर हमेसा जहिले पनि तपाईँ लडाइँमा विजय नै गर्नुहुनेछ। तपाईँ निरन्तर प्रार्थनामा रहनुहुनेछ, निरन्तर उपवासमा रहनुहुनेछ। तपाईँको जीवनबाट हरेक प्रकारका पाप र अधर्मका कुराहरू रद्द हुनेछ। छैठौँ कुरा, पापबाट टाढा रहनु मुख्य कुरा हो। यदि तपाईँ शैतानलाई विजय गर्न चाहनुहुन्छ भने तपाईँ पापसँग खेल्नु हुँदैन, पापसँग अङ्गमाल गर्नु हुँदैन, पापको नजदिक तपाईँ रहनु हुँदैन, पापदेखि तपाईँ भाग्नुपर्छ। जसरी युसुफले पापलाई छोडिकन भागेको थियो, उसले आफ्नो जीवनमा अन्धकारको शक्तिले ल्याउँदै गरेको हरेक अख्तियारले विजय गर्न सक्यो, किनभने युसुफलाई त्यो देशको मिश्र देशको एउटा यति ठुलो उच्च पदमा राख्ने परमेश्वरको योजना थियो। तर शैतानले के ल्यायो? व्यभिचारलाई ल्यायो। तर युसुफले के कुरालाई देख्यो? परमेश्वरको प्रतिज्ञालाई देख्यो, परमेश्वरको वचनलाई देख्यो, अनि ऊ त्यो पापदेखि भाग्यो। अनि पापदेखि भाग्नु चाहिँ सबैभन्दा मुख्य कुरा हो। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनमा ख्रीष्टले ल्याउँदै गरेको उपस्थिति, तपाईँले शैतानमाथि विजय हुनको निम्ति तपाईँ पापदेखि भाग्नुपर्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। याकुबको पुस्तक 4 अध्याय जसको 7 र 8 मा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ तपाईँ आफूले आफूलाई परमेश्वरको उपस्थितिमा राख्नु र शैतानको विरोध गर्नु, अनि दुष्ट तपाईँ र मेरो जीवनबाट भाग्छ भनिकन बाइबलको प्रतिज्ञा छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँलाई यो विजयको घोषणा गर्न चाहन्छु। यदि तपाईँले यी खण्डहरूलाई तपाईँले याद गर्नुभयो, यी विषयहरूलाई तपाईँले आफ्नो जीवनमा लगाउनु भयो भने तपाईँलाई कुनै पनि हालतमा शैतानले जित्न सक्दैन। पहिलो कुरा बाइबलमाथि दृढ भरोसा, दोस्रो कुरा तपाईँको प्रार्थना र उपवासको जीवन, तेस्रो कुरा तपाईँले धार्मिकताको वस्त्रलाई पहिरिनु, चौथो कुरा पवित्र आत्माले भरिपूर्ण हुनु, पाँचौँ कुरा विश्वासमा दृढ रहनु, छैठौँ कुरा तपाईँ पापदेखि टाढा भाग्नु, यी पापदेखि भाग्नु, अनि सातौँ कुरा तपाईँ र मेरो जीवनमा आत्मिकी मानिसहरूसँगको सङ्गत अथवा अग्रजनहरू जो प्रभुको राज्यमा अनि प्रभुसँग एउटा महिमित गवाहीहरूलाई खडा गर्नुभएको छ, त्यस्ता मानिसहरूसँगको सङ्गतमा बस्नु सबैभन्दा मुख्य कुरा हुन जान्छ। त्यसकारण मेरो प्रिय मित्र, हामीले सुनेका छौँ नि, सङ्गतले मानिसलाई परिवर्तन गर्न सक्छ, सङ्गतले जीवनलाई बदल्न सक्छ।
अनि आजको दिन तपाईहरुको बीचमा यो उत्साहलाई बोल्न चाहन्छु, यदि तपाई पापलाई जित्ने, शैतानलाई जित्ने, दुष्टको अधिकारलाई जित्ने हो भने तपाईले आफ्नो सङ्गतलाई बदल्नुपर्छ र तपाईले यस्ता मानिसहरूसँग सङ्गत सुरु गर्नुपर्छ जो साँच्चै आत्मामा भरिएका, परमेश्वरको वचनमा खारिएका र परमेश्वरको वचनद्वारा बोल्ने मानिसहरूसँग तपाईले जिउन सुरु गर्नुपर्छ। जब तपाई यसरी जिउनुहुन्छ, यसले तपाईको जीवनलाई आशिष अनि आशिष अनि आशिषमा लान्छ। हिब्रू 10 जसको 24 अनि 25 मा गएर तपाईले हेर्नुभयो भने सङ्गति जान नछोड भन्छ, तिमीहरू एकअर्कासँग भेला हुन नछोड भन्छ। किन त भन्दा जब तपाई मण्डलीमा भेला हुनुहुन्छ त्यहाँनिर आत्मिकी जनहरूसँगको भेटघाट हुन्छ। आत्मिकी जनहरूसँगको भेटघाटले तपाईको आत्मालाई उत्साहित तुल्याउँछ र प्रभुको राज्यमा महिमित अनि शक्तिशाली पार्दछ भनिकन बाइबलले भन्छ। मत्तीको पुस्तक 18 अध्यायको 20, जहाँनिर 2 या 3 जना मेरो नाउँमा भेला हुनेछ र एकै मनको भएर केही कुरा माग्छ भने परमेश्वरले उसलाई दिने प्रतिज्ञा गर्नुभएको छ। तपाई संसारसँग तपाईको एक मन हुनै सक्दैन, किनभने संसारले सोध्दै गरेको फरक विषय हुन्छ, तपाईले सोध्दै गरेको फरक विषय हुन्छ। तर तपाई जब आत्मिकी मानिसहरूसँग भेट्नुहुन्छ नि, तपाईको सोच र उनीहरूको सोच मिल्छ। अनि बाइबलले भन्छ दुई सोच दुई मन जब एकै हुन्छ नि, परमेश्वरले स्वर्गले ती कुराहरू उत्तर दिनुहुन्छ भनिकन बाइबलको प्रतिज्ञा छ। त्यसकारण आज तपाईलाई यो उत्साह दिन चाहन्छु, यदि तपाई शैतानलाई जित्ने, दुष्टको अधिकारलाई रद्द गर्ने, त्यसको युक्तिलाई नाश गर्ने हो भने तपाईले यी सातवटा कुरालाई आफ्नो जीवनमा पुरा गर्नुहोस्, आफ्नो जीवनमा ती कुरालाई दाबी गरिकन अगाडि बढ्नुहोस् भनिकन म हजुरलाई उत्साह दिन चाहन्छु। पहिलो कुरा, तपाईले वचनमा दृढ भरोसा गर्नुहोस्। दोस्रो कुरो, उपवास र प्रार्थनामा जिउन थाल्नुहोस्। तेस्रो कुरा, परमेश्वरको धार्मिकताको कवचलाई पहिरिनुहोस्। चौथो कुरा, पवित्र आत्माले भरिनुहोस्। पाँचौँ कुरा, विश्वासमा दृढ भरोसा गरिकन खडा रहिरहनुहोस्। छैठौँ कुरा, पापदेखि भाग्नुहोस् र सातौँ कुरा, आत्मिकी मानिसहरूसँगको सङ्गतलाई सुरु गर्नुहोस्। आफूभन्दा अग्रज मानिसहरूसँग जो प्रभुका भय मान्छन् ती मानिसहरूसँग भेटघाट गर्नुहोस्। यसले तपाईँलाई शैतानमाथि विजय हुनलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी यो समय छोटो प्रार्थना गरिकन परमेश्वरलाई धन्यवाद दिनेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। यो परिस्थिति, यो उत्साह र यो अवस्थाहरूलाई तपाईँको हातमा राख्छु। तपाईँ परमेश्वरले हामीलाई उठाउनु भएको छ अनि शैतानमाथि विजय दिनु भन्नुभएको छ। आज हरेक जनहरू जो यो वचनलाई सुन्दै हुनुहुन्छ, उहाँहरू कतिपल्ट शैतानले उहाँहरूलाई यति विघ्न कष्ट दिएको छ, यति विघ्न दुःख दिएको छ, तर आजको दिनदेखि उसो अब शैतान हारिजानेछ, त्यसको अधिकार रद्द हुनेछ, त्यसको युक्ति नाश हुनेछ र पवित्र आत्माको सामर्थ्यले उहाँहरूलाई विजय अनि शक्तिशाली तुल्याउनुहुनेछ। यी सातवटा विषयहरूलाई हामीले मनन गरेका छौँ। प्रभु यति मात्रै होइनन्, तर यीभन्दा धेरै कुराहरू छन्। तर यी विषयहरूलाई प्रभु साँच्चै नै विश्वास गरिकन खडा हुनलाई, यस विषयमा रहिकन जिउनको लागि तपाईँले अगुवाई गरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। मेरो प्रभु, मेरो परमेश्वर, तपाईँको बलले, तपाईँको बुद्धिले, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले हाम्रो जीवनमा काम गर्नुहोस् र हामीलाई सबै कुराबाट विजय गरिकन तपाईँको पवित्र र शक्तिशाली महिमामा खडा गरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। मेरो प्रभु, मेरो परमेश्वरमा तपाईँलाई धन्यवाद दिन्छु र यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा अनि तपाईँको प्रशंसा भएको होस्। सुरुदेखि अन्तसम्म सहायता र आशिष गर्नुहुने पिता परमेश्वर, यहाँ सुन्नुहुने बस्नुहुने हरेकको जीवनमा सहायता गर्नुहोस् र उहाँलाई दुष्टको अधिकारबाट विजय तुल्याई तपाईँको महिमा अनि आदर गर्नलाई आशिष गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै स्वर्ग र पृथ्वीका सृष्टिकर्ता परमेश्वर तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। त्यसकारण हामी निराश अनि दुर्बल र समस्यामा हुनु पर्दैन, किनभने हामी आशिषका मूलहरू हौँ। परमेश्वरले हामीलाई आशिषको मूलसँग जोड्नु भएका छ र हामीलाई पनि आशिषको मूल तुल्याउनु भएको छ। त्यसकारण शैतान अबदेखि तपाईँदेखि भाग्नेछ। तपाईँको उपस्थिति नै शैतानको निम्ति डरको एउटा फन्दा भइरहनेछ। त्यसकारण मेरो प्रिय मित्र, आफूले आफूलाई परमेश्वरको उपस्थितिमा राख्नुहोस्, परमेश्वरको वचनमा दृढ भरोसा गर्दै प्रार्थना र उपवासको जीवन जिउँदै जानुहोस्, पवित्र आत्माले भरिनुहोस्, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। मेरो प्रिय मित्रहरू, यतिका समयसम्म बेथल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। तपाईँ बेथल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी अर्को नयाँ भिडियोहरूलाई राख्छौँ त्यससँग जोडिकन फेरि पनि प्रभुको सेवा र आराधनामा खडा हुन सक्नुहुनेछ। हाम्रो लागि प्रार्थना गरिदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद। हामीलाई पनि हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँहरूका कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ। यो वचन तपाईँलाई कस्तो लाग्यो, यो भिडियोले तपाईँको हृदयलाई छोएको छ र आशिषमय तुल्याएको छ भने यसलाई एक लाइक, एक सेयर र एक कमेन्ट गरिदिनु होला र साथसाथै धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला, ताकि जो व्यक्तिहरू दुष्टको अधिकारमा बन्धनमा पर्दैछन् ती व्यक्तिहरूले स्वतन्त्रता र छुटकारा पाउन सक्नुभएको होस्। यो क्षेत्रमा तपाईँको पनि एउटा भूमिका रहनेछ अनि तपाईँको एक सेयरले मानिसको जीवनमा उद्धार अनि स्वतन्त्रतालाई ल्याउन सक्नेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन दुष्टको अधिकार र त्यसको किल्लाहरूलाई रद्द गर्दै परमेश्वरको शक्ति र सामर्थ्यले विजय हुनको लागि परमेश्वरले हजुरहरूलाई आशिष गर्नुहुनेछ।